दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
नेपाली राजनीति फरक छ। प्रदेशमा एउटाको सरकार छ, केन्द्रमा एउटाको सरकार छ। अब प्रदेश सरकारमा हलचल सुरु भएको छ। काङ्ग्रेसले आफूले नेतृत्व गरेका सरकारहरूबाट एमालेलाई निकाल्ने र एमाले नेतृत्वको गरेका सरकारहरूबाट आफू निक्लिने अभियान सुरु गर्यो। यो गर्न खोजेको के हो काङ्ग्रेसले?
प्रदेशमा बाँडभैलो मचाउने, प्रदेशको बारेमा सरकारले के हाल्छ त्यो हेर्ने
भनेको अर्थ
अरू केही पनि छैन। नत्र यिनको न प्रदेशमा सरकारले अलिकति त्यहाँ बजेट बाँकी हो, प्रदेशमा के चिज गर्ने समय बाँकी छैन। प्रदेश जम्मा अब कति पुससम्म भनेपछि यो असार भयो भने त्यो 12 कति 15 महिनाको कुरो छ होइन, 10 6 15 16 महिनाको कुरो, 4 महिना मङ्सिर भने 4 महिनाको कुरो होइन। त्यसमाथि स्वतः डिजल्भ हुन्छ नोमिनेसनभन्दा अगाडि होइन, 2 महिना अगाडि नै त्यो हालिहाल्नुपर्छ भने पछाडि त्यो यदि नियमित भए पनि त्यो 12-14 महिनाको कुरो हो। नियमित भएन र एकैचोटि राज्यले खर्च गरौँ भनौँ भने 10 महिना पछाडि स्थानीय निकायको त्यसको सँगै गरिन्छ। निर्वाचन घोषणा भए पछाडि खास त्यति उ हुँदैन, त्यसमा नि 2 महिना एक डेढ महिना अगाडिदेखि नै समानुपातिक हालिन्छ भने पछाडि अब 6 महिनाको कुरो छ होइन। सरकारले के गर्छ त्यो चाहिँ निर्वाचन एकैचोटि गर्छ या गर्दैन।
अझै यो भन्न मिल्दैन जस्तो रासपाले प्रदेश संरचनाको बारेमा जुन हामी बहस गर्नुपर्नेछ भनेर भन्यो नि, मत माग्दाखेरि त प्रदेशका विषयमा बालेन शाहले जनकपुरमा गएर के भन्यो भन्ने तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ।
त्यसमाथि
तर पछि रासपाले महाधिवेशनमा जुन कुरा उठायो प्रदेशको बारेमा, त्यो प्रश्न चिन्ह उल्टै रासपामाथि प्रश्न गर्नका लागि यो भाँडभैलो गरेको हुनसक्छ भन्न मिल्दैन?
त्यो पनि सक्छ। दुईजनाले एउटा एक किसिमको रणनीति गर्नलाई काङ्ग्रेस एमालेहरूले देख्दा यिनीहरू नि फुटे भने जस्तो देखिने होइन, त्यो पनि हुनसक्छ। नत्र अर्को तपाईँको आफै भद्रगोल भइसके पछाडि पार्टीमा त्यतिकै पनि यो भाँडभैलो आउन सक्छ। किनभने घरमुली बिग्रिया बेला छोराछोरीले मती बिगार्नु ठुलो कुरो होइन।
फेरि गगन थापा र प्रचण्डको भेटघाटपछि यो घटनाक्रमहरू अगाडि बढ्यो कि?
अब एउटा कुरो गगनसँग प्रचण्डको यताउति गर्दै लिएर जाँदाखेरि विपक्षमा भएको हुनाले प्रदेशबाट भए पनि पार्टीलाई अलिअलि चलाउने खर्च निकालौँ भन्ने कुरा होला। त्यो गगन थापा प्रचण्डसँग मिलेर सरकार बनाउन जान्छन् भनेदेखि बाँकी रहेको जम्मै पनि सिद्धिन्छन्, केही पनि हुँदैन, बचेको काङ्ग्रेस सकिन्छ।
यो भनेको बचेको काङ्ग्रेस पनि सिद्धिन्छ।
अब त्यो एउटा त्यस्तो पनौती पात्र हो, जोसँग जो टाँसिन्छ त्यो जान्छ,
प्रचण्डसँग जो टाँसियो त्यो सिद्धियो
त्यो जान्छ, त्यो पनौती पात्र हो त्यो।
होइन। फेरि अब पनौती पात्र भनेर प्रचण्डलाई भन्यो भने त यहाँ ओलीसँग टाँसिँदाको परिणाम अहिले त देखिएकै छ।
सबै त्यही त हो नि। ओलीसँग काङ्ग्रेससँग पनि काङ्ग्रेससँग टाँसिया हुनाले लिएर गएर ओलीसँग लिएर जाँदाखेरि त भएको होइन। यिनीहरू त शेरचन ओली भने तिनवटा फेस आउट पात्र हुन्थ्यो। सबैभन्दा राम्रो के भनेदेखि ती दलहरू जोगिनु छ भने यी तिनवटालाई चाहिँ दलबाट होइन सम्मानजनक रूपमा होइन विमत गराएर होइन, सम्मानजनक रूपमा यिनीहरूको बहिर्गमन गराउन सकेको थियो भने केही हदसम्म तपाईँको कोही शून्य मान्छे, रोग लाएर सुन्नेको मान्छे, जिउबाट पानी अलिक कम गएको बेला अहिले त अलि बसेछ भने जस्तो हुन्थ्यो। हेर्नुहोस्, अलि बसेछ, अलि निको हुन्छ कि क्या हो भन्ने हो जस्तै हो, नत्र अरू केही पनि होइन। यिनीहरू
यो सरकारको काम कारबाहीले कसरी हेर्नु भएको छ तपाईँले?
सरकार काम अल्लारे छन्, चलाउन जान्दैनन्।
सरकार अल्लारे हो।
अल्लारे एकदम ब्याजी समूहबाट
प्रधानमन्त्रीमा बालेन शाह ठिक कि रवि लामिछाने ठिक?
बालन ठिक हुन्छ।
प्रधानमन्त्रीमा
रवि आइसके पछाडि अब यहाँ रविका भक्त बढी छन्। रवि समूहमा यस्ता खत्तम मान्छेहरू छन् जो हिजोको करप्सनले माफ गर्छन्, त्यति भ्रष्ट व्यक्तिहरू छन्।
ए, रविको टिममा भ्रष्टहरूको झुन्ड छ, बालेनकोमा छैन।
त्यो एकदम बालनको ऊ खाँदैन नि, भाग चाहिँदैन नि।
फेरि मन्त्रीलाई नै ठाडै पक्राउ गर्ने आदेश दिँदा रहेछन्।
ओहो, बालेन शाहलाई यो मन्त्री पद सांसद के पनि चाहिँदैन, उसले यसको भ्यालु नै दिएको छैन नि। तपाईँ यो 6 महिनामा हेर्नुहोस् न, बालेन शाहको हरेक बिल पास गर्ने सभासदहरू 121 जना रासपाका सभासदहरू हुन्। दुई चारजना मान्छे हिजो बालेन शाहसँगै पछि हिँडेका मान्छेहरू हामी बालेनको भनेर आफै फुर्ती गरेर हिँडेका छन्, तिनले बालेनलाई भेट्छन् कि भेट्दैनन् थाहा छैन।
बालेनको सिपाही चुनाव हारेर जाँदाखेरि बालेनको
कोटाइ खाने यताउति गरेर बालेनको नामबाट यसो उसो भनेर। अनि यतापट्टि अहिले पार्टीमा अलिकता वर्चस्व लिनलाई बालेनको नाम लिएका छन्। बालेनको सपोर्ट कहाँनिर पाएछन्? कृष्णप्रसाद भट्टराई पछाडि दोस्रो व्यक्ति हो बालेन शाह, जसले पार्टीका सदस्यहरूलाई, कार्यकर्ताहरूलाई आफ्नो स्वार्थका निम्ति होइन तिनको संरक्षण नगर्ने, त्यो हो बालेन।
निजी स्वार्थका लागि कार्यकर्ता संरक्षण नगर्ने,
गिरिजा पहिला कृष्णप्रसाद भट्टराई थिए। गिरिजाप्रसाद कोइरालाले उनको नजिक भएका कार्यकर्ताहरूको संरक्षण गर्थे। चाहिँ सम्म तरिकाले छोडिदिने भने किशनजीले हो। किशनजीले संरक्षण दिएको थियो भने गिरिजाप्रसाद कोइरालाले किशनजीलाई फाल्न सक्दैनथे। इथिक्स भएको मान्छे थिए। गिरिजाप्रसाद कोइरालाले चाहिँ संरक्षण दिने, तर किशनजीले संरक्षण नदिने भए पछाडि गलत प्रविधिहरू गिरिजापट्टि गइदियो। काङ्ग्रेसको प्रविधि गलत संरक्षण हुनलाई गइदियो। यद्यपि त्यतिखेर मान्छे धेरै गलत थिएन।
भनेपछि यति बेला राजसभामा भन्दाखेरि रविलाई
होइन, त्यहाँ चाहिँ कस्तो भने इमान्दार, त्यतिखेर इमान्दार र इथिक्स सङ्घर्ष गरेका मान्छेहरूको समूह गिरिजाप्रसादसँग बढी थियो। बढी थियो भने त्यतिखेर पार्टी नै करप्टेड नहुँदाखेरि त, भिन्न हुँदाखेरि पनि त सत्य मान्छे पनि भाग लागे नि त। तर कार्यकर्ताहरूलाई संरक्षण चाहिँ उनले गिरिजाप्रसाद कोइरालाले गरेका थियो। यद्यपि दायाँ बायाँ गरेले अलिक ठुलो कुरो गर्न थाले पछाडि ओलीको मती पनि थियो होइन। जस्तो शेरबहादुरलाई आफ्नै मान्छे भएर पनि पन्सार किशनजीकोमा पुऱ्याएकै हो होइन, धेरैजना छन्। र उनीसँग एउटा इथिक्स के थियो भनेदेखि जस्तो तारादत्त चटौतले आफ्नो राजनैतिक भविष्य जम्मै त्याग दिएर लाउडा काण्डको निम्ति गिरिजाप्रसादको संरक्षणको लागि उनी बस्थे। त्यहाँ हिजो त्याग बलिदान थियो, यहाँ अहिले केही पनि छैन। र अहिले बालेन शाहलाई अब शङ्काको घेराले हेर्नुपर्छ किन यसरी शक्ति आयो त्यहाँ भनेर होइन। त्यतिकै त बन्दैन राजनैतिक रूपमा भनेको सामाजिक प्राणी समाजमा कसैसँग बोल्दैन भनेर बस्न सकिँदैन, सकिँदैन क्या,
सकिन्न। तर बालेन सक्छ
होइन। बालेन शाहलाई त्यो शक्ति कहाँबाट आएछ एउटा। अनि अब उसलाई सांसदको गयो, तपाईँलाई केही थाहा छ? राजसभाको संसदीय दलको बैठकले यस्तो निर्णय गर भन्ने कुरो तपाईँलाई थाहा छ?
छैन।
समाचार बन्छ होला नि त राजसभाको त, विशेष अलिकति केही भए पनि त समाचार बन्छ होला नि त।
राजसभाले त हाँस्यौँ गऱ्यो भने पनि समाचार हो,
बन्छ होइन। तपाईँले ती समाचारहरूको बारेमा कुनै होस्टहरूलाई आएर सोध्नु भएको छ?
छैन।
गेस्टहरूलाई
बस्नु पऱ्यो नि त पहिला त संसदीय दलको बैठक।
बसिया छ र? हो। एउटा कुरो जुन दिन आएर संसदीय दलको नेता बने त्यस पछाडि गए, मन्त्री भएर गइसके पछाडि पनि रासोपाको अधिवेशनमा त्यो लोकाचार त्यो पनि सदना बोल्नुपर्ने कुरो लिएर गएर त्यहाँ बोल्दैन निम्ति गएका छन्। अधिवेशनको पूर्णता नपाउँदै उनी फर्केर आइसकेका छन्। हो
पुगे, जस उद्घाटन गरेर हिँडे, त्यो भए पनि एकैछिन बसेर रविलाई सभापति बनाएर नोमिनेसन गराएर हिँडे।
त्यो त नोमिनेसन 2-3 दिनलाई त बस्ने गरी गए, त्यो बस्नै पर्ने थियो बाध्यात्मक रूपमा। चौथो दिनलाई उसले त्यो पार्टीको राखेर यता मन्त्रालय फर्किनलाई कम गरे त खड्ग प्रसाद गिरीहरू त उनीहरू त उतै बस्थे त, त्यो जेनी आन्दोलनै हुँदैन थियो त 22 गते त्यो कार्यक्रम त्यसरी नथपिया थियो भने गोदावरी कार्यक्रम होइन भने त्यो गरेर बसे देखिँदैन। अनि अर्को कुरो हो, रासोपाका सभासदहरूले बालेन शाहको एक्सेस पाए जस्तो लाग्दैन, किनभने कतिपय सभासदहरूले बालेन शाहको उसबाट गतिविधिहरूबाट सोसँग जोडिएका क्वेसनहरू पत्रकारले सोध्न थाल्यो भने यस्तो छ भनेर जवाफ दिने ठाउँ नभएर त हो नि भागे।
ए जवाफ दिने ठाउँ नपाएर भागेका
ठाउँ नपाएर भाग्या त हो नि। जवाफ दिने ठाउँ दियो भने बोल्न नजानेर भाग्यो, बोल्न नजानेर भाग्या होइन।
अनि कस्तो प्रधानमन्त्री बनाए त यी राजसभाका सांसदहरूले?
अनि बालेन शाहलाई यो संसद टिक्ने रहने नरहने विशुद्ध कर्मचारी हो भने के सभामुखलाई कर्मचारी महोदय भन्थे होइन। प्रधानमन्त्री पदमा निर्वाचित के बसेको प्रधानमन्त्री पदमा आसीन कर्मचारी हो, बालेन शाह।
प्रधानमन्त्री पदमा नियुक्ति लिएको हो त्यसो भए त त्यो।
नियुक्ति लिएर आसीन कर्मचारी हो, जसलाई जुनसुकै दिन यो जाहेरी गएर मलाई मतलब छैन भन्ने मान्छेको हातमा अहिले सरकार छ। हेर्नुहोस्,
अनि पार लाग्छ त त्यसरी? महन्त ठाकुर नेपाली राजनीतिको सायद अहिले पुराना व्यक्तिहरूमध्येमा एकजना मान्छे होला नि जीवित नेता जसको इतिहास थाहा छ, बिपीको सङ्गतदेखि मदन भण्डारीसम्म अहिलेसम्म आइपुग्दाखेरि महन्त ठाकुर जस्तो मान्छेले संसदमा उभिएर नेपाली हिटलरको संज्ञा दिन्छन् प्रधानमन्त्रीलाई।
यस्ताले होइन सुन्नु,
भनेपछि त हिटलर भयो त बालेन।
हिटलर हुने क्षमता चाहिँ बालेनमा छ। युवा पिँढीमा मैले देखाएको उही हो। किनभने जसले मिडियाहरूलाई सँगै लिएर हिँडेर पुरै भाइरल भएर नगरपालिकाको चुनाव जितेका मान्छेले जितेको भोलिपल्टदेखि क्यामेराको फोटो पनि फर्केर हेरेको छैन त। यतिसम्म क्षमता, त्यो अद्वितीय क्षमता भेटिँदैन क्या, गाह्रो हुन्छ नि, कम हुन्छ पहिलाको भन्दा जिम्मेवारी भए पछाडि डेफिनेटली होइन। जस्तो मैले सामाजिक सञ्जालमा बस्दाखेरि मेरो काम भएको दिन कतिजनाले बोलाउँदा नि म जानै भ्याउँदैन त, भ्याउँदैन
हो।
होइन, त्यो हो ल। तर कसैलाई कहीँ कुनै पनि क्षण एउटा सामान्य पनि भ्याएको छैन त, त्यहाँ छैन। अहिले चुनाव अगाडि गएर यसो देशभरि घुमेर सँगै हिँड्या बोल्या होइन, चुनाव जितेर आइसके पछाडि त्यहाँको के छ कसो छ, कसले भोट हाल्नु सघाए, ती मान्छेहरूसँग भेटघाट भयो। आज चाहिँ आफ्नो निर्वाचन क्षेत्रका रासपाका कार्यकर्ताहरूसँग विशेष केही छलफलहरू, आन्तरिक अन्तर्क्रिया गर्ने, छलफल गर्ने अथवा भेटघाट गर्ने कुनै कामहरू प्रधानमन्त्री कार्यालयले गरे भनेदेखि कसैलाई थाहा छ?
छैन।
छैन। बालुवाटारमा छिर्न नदिने, सिंहदरबारमा पस्न नपाउने अनि देश चलाउने, यति गर्न सक्ने मान्छे तानाशाह बन्न सक्दैन भनेर कसले भन्न सक्छ? यस क्षमतै यस्तैसँग हुन्छ, अरूसँग हुँदै हुँदैन नि। रुन्चेले तानाशाह हुन्छ र?
मन कोमल बनाएर कठै भन्ने मान्छेसँग त कसरी सकिन्छ?
कहिले पनि हुँदैन। अनि कसैले के भनिदिने बित्तिकै झुकिएर छोडिदिएर हिँड्नेलाई
त्यो पनि बन्न सकेन।
ज्याद्रो हुनुपर्छ, त्यो ज्याद्रो हुनुपर्छ क्या मान्छे तानाशाह हुनलाई। अनि आफूले राखेको एजेन्डा जसरी नै पुरा गर्छु भनेर लाग्नुपर्छ क्या, त्यो मान्छे हुने हो। यो दुइटै काम बालेनसँग यो क्षमता छ।
तर कहिलेसम्म
अब्सोल्युट पावर पायो भनेदेखि ओलीसँग थियो, ओलीले विरोध गर्ने मान्छेलाई भित्तामा पुऱ्याउँथ्यो।
आफू पद नछोड्ने।
चटक्कै छोड्न सक्ने मान्छे, चटक्कै छोड्ने मान्छे। एउटै कुरो के हो भने मलाई न लिनु छ न दिनु छ, मेरो जिम्मेवारी प्रधानमन्त्रीको हो, मैले सकेसम्म पदारञ्जनसम्म देश र उसको कल्याण गर्ने हो, अरूसँग मलाई बाल मतलब छैन, छुट्याइदिए जान्छु घर, मलाई मात्रै कर छ र भन्ने मान्यता राखेर बसेका मान्छे पैसा कमाउनु छैन, सधैँ राजनीतिमा टिकिराख्नु पर्यो भन्ने छैन, कुनै चिज जम्मै त्यागिए पछाडि
फेरि पाएको भनेको यही यो 5 वर्षको बिचमा हो, 3-4 वर्षको बिचमा हो, जे जे हासिल गरे।
हो होइन, त्यो त अब उसले आफूले जे गरे हो त्यसमा हासिल गरेको छ। पढ्दाखेरि पनि सर्टिफिकेट चाहिने हो, पास गरेकै हो, काम गरेकै हो, होइन।
राजनीतिक रूपमा पनि।
राजनैतिक रूपमा आए पछाडि पनि राजनीतिमा पनि उसले आफ्नो आवश्यक गरेकै हो। त्यो जम्मै कुराहरू छ। एउटै कुरो के भनेदेखि घात नगरी खाले भइदिए त केही नै फरक पर्दैन, चाहिन्छ भन्ने नि छ। एउटा को यो अफ्रिकन कन्ट्रीमा कुन चाहिँमा छ नायक बुकेने कि के भन्ने
त्यो ऊ सेनावाला होइन तपाईँले भनेको?
कसले सेना छ नि, सबै डाग्नु गर्दै लिएर छ।
हो।
तर अहिले क्रूरताहरू देखाइरहेको छ, तर बाध्यता बस क्रूर हुनु बाध्य भएको पनि देखिन्छ त्यहाँ तत्कालीन अवस्थामा, किनभने राज्य सत्ता छैन।
हो हो।
मैले तपाईँलाई अस्ति भनिहालेँ बाँदरको उखान, यहाँ सरकार खटेको छ तर जनताले केही पनि पाएको छैन। यहाँ सरकार केही गर्छु भनिरहेको छ, गर्ने कामलाई सुरु गरेकै छैन,
गर्छु चाहिँ भनिरहेछ तर गरेकै छैन।
गर्छु भनिरहेको छ, गर्छु भन्ने काम भएको छैन। जस्तो के छ भनेदेखि अब यस्ता आरोप तैँले कसरी लाइस् भन्नु होला, जबकि यो सरकारले झन्डै 70% जति आइटीसँग आबद्ध कार्यक्रमहरू लिएर जान्छु भनेर 100वटा कार्यक्रम घोषणा गर्दाखेरि उसले त्यो आइटीमा फोकस गरेको थियो।
हो।
यी हरेक आइटीहरू जनता अनलोडमा छ, जो समस्यामा छ, जो पहिल्यैदेखि थियो त्यसले पहिल्यैदेखि गरेको छ। हेर्नुहोस् होइन, मोबाइल ब्याङ्किङ अलरेडी चलाइरहेछ त मान्छेले, क्युआर सिउआर कोड भएको मान्छेले गोजीमा नडुबाइकन पहिल्यैदेखि बसिरहेछ नि होइन। एसएमएस गर्ने, मेल गर्ने, अनि अब तपाईँको अनलाइन पेमेन्ट गर्ने, यो कामहरू मान्छेले जे जे त्यो सुविधाहरू पाएको छ, निजी क्षेत्रले जे जे छ प्रडक्ट बोकेर आएको छ, यी सेवा त्यतिकै गरिहालेको छ। रासपा आउनै परेको थिएन, इनड्राइभ चलिरहेको थियो है, ई सेवा चलिरहेको थियो, जम्मै चलिरहेको थियो त। निजी क्षेत्र हो, क्लियरिङ हाउस तपाईँको निजी क्षेत्र हो, बैंकका चेकहरू उतिखेरै क्लियर गरिदिन्छ सफ्टवेयर मार्फत होइन।
खै त डिजिटलमा प्रगति।
यो डिजिटलको त्यो उको छ, राज्य नियन्त्रित हुने गरी, राज्यले वान डोर बनाउने गरी त्यसको प्रोसेस के हामीलाई यो प्रोसेसमा जान 6 महिना लाग्छ त्यो भन्दैन सरकार, जाने भनिदिन्छ।
कहिले जाने थाहा छैन।
त्यो सब कुनै छैन नि, काहीँ कतै केही नै भएन नि। अनि तपाईँको कतिपय आम जनताहरूलाई अहिले लाइसेन्स आइसकेको छ, लाइसेन्स कुन रुममा छ सो त पत्ता लाग्छ। अहिले घरमै बसेर अनलाइनबाट तपाईँले लाइसेन्सहरू, आफ्नो लाइसेन्स प्रिन्ट भयो कि भएन, प्रिन्ट भएको भएदेखि कुन कार्यालयको कुन कोठा नम्बरमा छ सो शुद्ध अनलाइन रेकर्डहरू छ अहिले, होइन?
छ।
त्यो छ भने पछाडि यो त्यो प्रश्नलाई हिजो बालेनले आएर गरे होइन, त्यो
होइन।
होइन नि, होइन? यो बालेनले गरे भन्न थाल्यो भनेदेखि आमामा हाम्रो बालेनले गर भन्यो भनेदेखि त्यो गलत हो। किनभने यी चिजहरू पहिले अलरेडी थिए। अहिले सरकारले भन्नु र कर्मचारीले दिनु, हिजो कर्मचारीले आफ्नो पहुँचमा थियो त्यो चिज, उसलाई पनि त खोज्नु सजिलो थियो नि त, होइन?
अहिले अलिकति पब्लिकको हातमा अलिकति बढी पुग्यो, त्यही हो।
बढी छ होइन? अनि त्यसपछि गएर जुनसुकै सरकारले पनि त्यहाँ कार्यरत कर्मचारीको कमाइ र अनि त्यस पछाडि गएर तपाईँको दलाल मार्फत तुरुन्तै काम गराएर लिएर जाने, दलालहरूको कामले गर्दाखेरि लाइन बस्नेहरूले काम ढिला हुने, किनभने दलालले त पैसा ल्याएको हुन्छ, उतिखेरै दिनुपर्छ, डेलिभरी उतिखेरै दिनुपर्छ, उसले त्यही तुरुन्तै दिन निम्ति नै पैसा ल्या हो। अनि उनीहरूको बिगबिगी भनेर बाहिरबाट कराएको हो। कसलाई दलाल भन्ने? म लाइसेन्स बोक्न गएको, लाइसेन्स लिन जाने बेलामा 200 जना लाइन रहेछन्, मलाई त्यो 2 घन्टा जति लाइन बस्नुपर्छ भन्ने भयो, 5देखि 7 मिनटमा दिइसक्छ, तपाईँको 5 मिनट लाग्दैन, 5देखि 6 मिनटमा दिन्छ एकजनाको, तर 100 जना भयो भने त 500 मिनट लाग्छ। अगाडि लाइनमा 100 जना भयो भने 500 मिनट, 500 मिनट भने 600 मिनट भने 10 घन्टा हो, 500 मिनट भने दिनभरि हो, होइन?
सकियो दिन। सकियो दिन।
अनि तपाईँको 1 घन्टाभित्र अर्को ठाउँमा जानुपर्ने मान्छेले दलाललाई दिन्छ त, अनि ऊ दलाललाई 500 रुपियाँ पैसा दिन्छ, उतापट्टि गएर एउटा चिसो मगाउँछ, अर्को चुरोट सल्काउँछ, अरू घाममा लाइनमा बसेका छन्, ऊ घामबाट लाइनबाट बाहिर बसेको छ, 500 रुपियाँ दिनु पर्दैन अर्का छोरालाई काम गरेपछि,
बिचरा उसले त काम गरेको हो।
काम गरे होइन भन्ने शैली के हो? उसले 100-150 जनाको दिनकै 20-25 जनाको त्यस्तो काम पायो भने 500का दरले दाम लिएर आएको छ, भित्र पनि त उसलाई सहजीकरण गरिदिने मान्छे छ त, त्यसको पनि त भाग राख्नुपर्छ नि। सहजीकरण गरिदिने मान्छे छैन र, त्यो सहजीकरण गर्नेको पनि भाग राखिदिनुपर्छ। अनि भित्रकोले सहजीकरण किन नगरिदिनु?
भनेपछि त यो दलालीहरूको काम खोजिदिएर उल्टै जागिर खोजिदिने काम पो गर्यो सरकार।
उल्टो जागिर खोजिरहेको त्यो परिवार पाल्ने ठाउँलाई अप्ठ्यारो पारे हो नि त। गर्नु पर्थ्यो के भने यस्ता काम खोजेर हिँडेका बेरोजगार मान्छेहरूलाई रजिस्टर कामदाता बनाइदिनुपर्छ क्या। जस्तो घर जग्गा कारोबारहरू विश्व बजारमा जानुहोस् न तपाईँले, गभर्मेन्ट एजेन्ट मार्फत मात्रै घर जग्गा किन्नुपर्छ, जम्मै प्रक्रिया उनीहरूले गरेर लिएर आउँछन्, आफ्नो कमिसन
नै भने सबै काम सकिदिन्छन्, आफ्नो कमिसन लिन्छन्, आफूले तिर्ने पैसा तिर्दिए भयो, किस्ता सिस्ताको व्यवस्था सबै उनीहरू गर्छन्।
लिन्छन्। कमिसन तपाईँको कारोबार कता छ के छ जम्मै कुराहरू, उसको कारोबारको एमाउन्ट एक्चुअल छ, एक्चुअल कारोबारमा उसको पाउनुपर्ने कमिसन निश्चित रूपमा तोकिदिएको छ, अनि उसले त्यो कमिसन लिन्छ। अनि उसलाई भनिन्छ एजेन्टहरूलाई भेट्नु छ, मेरो गभर्मेन्ट एजेन्ट भेट्नु छ यार भनिन्छ। गभर्मेन्टले हायर गरेर राखिदिएको हो त्यो एजेन्सी, होइन?
हो।
अनि त्यो काम गराउन बाबा पुरै सेल गरेर देऊ, निश्चित रकम लाग्नेमा ल्याऊ। सरकारले 7.5%को लाभ करलाई 10% बनाउनुहुन्छ, 5,000 रुपियाँ पैसा थप निकालेर डेलिभरी तैँले दिनुपर्छ भनेर लाउनु हुँदैन एजेन्टलाई। गडबड भयो भनेदेखि एजेन्ट जिम्मेवार बनाउनु हुँदैन,
दर्ता रजिस्टर्ड एजेन्ट बनाएपछि भइसक्यो, ऊ पनि सिस्टममा छिर्यो।
रजिस्टर एजेन्ट बनाउनु हुँदैन। सिस्टमभित्र छिरो नि, भोलि बिहान कारबाहीको भागीदार हुन्छ,
आखिरी कार्यालयले समयमा सेवा दिन सक्दैन भने त अर्को मान्छेको थ्रु उसले सेवा त लिन्छ लिन्छ।
लिन्छ। अनि कमिसन आउने भएको हुनाले उसले ग्राहक भेट्या बेला ग्राहकलाई सबै कुराहरू कन्भिन्स गर्छ। भिड बढी भयो भनेदेखि उसले भ्याउँदैन भने अर्को छोड्छ, होइन? त्यस्तो त हामी भिड
नै भने आज छोडिदिए, जस्तो तपाईँको डकुमेन्ट आज छोडिदिनुहोस्, भोलि लिन आउनुहोस् भन्दा पनि बिचको समय त बच्यो।
बच्यो होइन, उसले लगिन्छ भोलिपल्ट घरै, के मतलब? भोलिमा पठामा मोमो बनाएर पठाउनु मिल्छ, पूर्जा बनाएर घर पठाउनु मिल्दैन,
मिलिहाल्छ।
जाँदै जाँदैन त। यो तपाईँको नगरपालिकामै एउटा काउन्टर राखेर दुईजनाको जग्गा सग्गा सबै कुराहरू मिलाएर लिएर जा, अब रजिस्ट्रेसनको जम्मै राखिदिए, चेक दुइटा राखिदिएर त्यही प्रिन्ट हानेर
सायद यसै गरी राम्रोसँग काम भएन भनेर होला क्या यो बालेनले मन्त्रीमण्डलै हेरफेर गर्न खोजेको।
अनि त्यस पछाडि त हो कहाँ होइन, अरू जम्मै ब्याजी समूहहरूलाई एक विषयमा पोख्त हुन् सबै, खत्तमै यिनीहरू केही जान्दैनन् त्यो भन्दिनँ म, किनभने यिनीहरूले 25-30 वर्ष लागेर केही न केही अध्ययन गरेकै छन्। अध्ययन गरेका मान्छे जान्दैन भन्नु मूर्खतापूर्ण हुन्छ। तर उनीहरू एक विषयमा पोख्त छन् है, जो उनले पढेका छन्।
के
राज्य एक विषयले चल्दैन क्या। विद्यालय एउटा विषय चलाउन जाने साइन्स पढ्ने 5जना साथीहरू मिलेर हामी विद्यालय खोलौँ भनेर पढाउने हामीले मात्रै भन्यो भने नि काम छैन क्या, काम छैन क्या,
सबैले साइन्स पढेर पनि हुँदैन।
काम सबै पढे लेखेका हुन्, काम छैन नि त स्कुल।
ए भनेको अर्थ बालेन पोख्त त भए, तर राज्य सञ्चालन गर्न होइन, उनले जे अध्ययन गरे त्यसैमा पोख्त भए।
त्यसमा पोख्त भए। बालेन मात्र होइन, बालेन क्याबिनेटका सबै सदस्यहरू, क्याबिनेट जम्मै त्यही हो।
क्याबिनेटहरू स्वर्णिम वाग्ले पनि त्यही हो। स्वर्णिम वाग्लेलाई किक आउट गर्ने कुरा आइरहेछ अहिले सरकारबाट।
त्यो मान्छे राखेर रासोपा सिद्धिन्छ, ग्यारेन्टी छ।
स्वर्णिम वाग्लेलाई रासोपामा राखिरहने हो भने रासोपा सकिन्छ।
अर्थ मन्त्रालयले जिम्मा दिएर राख्ने हो भने
किन नि हिजो त्यत्रो विज्ञ भनेर डाक्टर साहब बजेट लेख्नुहोस् भनेर रविले भने।
त्यो त भनिदिनेले भनिदिएर, त्यही भनिदिएर त बिग्रियो नि। उही अहिले मान्ने भएका दुई चारजना छन् नि चिया पसलका, ती चियाको पैसा माग्नेहरू, चियाको पैसा तिर्दै भन्नेहरू, अनि कसले चन्दा दिन्छ पैसा दिन्छ त्यसको आन्दोलना गरेर बोलिदिनेहरू, माइतीघर मण्डलमा तपाईँले चिनेको छैन?
छन् हिजो माइती घरको चोकमा बसेर आन्दोलन गर्नेहरू, धरना बस्नेहरू
आन्दोलन गर्ने मात्रै हो र भने त्यतिखेरको तिनको मती पनि थाहा छ होला त तपाईँलाई।
थाहा छ।
पैसा मागे अर्कालाई चियाको पैसा तिराएको, अर्काले आन्दोलन गर्दै भनेर दिया पैसा, भाग बोल्न नमिलेर दन खाएका पैसा क्षणहरू
होइन, सांसद त यस्तो पनि छन् कि सँगै बसेर चिया खाएर, चिया र चुरोट सँगै खाएर पैसा तिर्नुपर्छ भनेर पिसा गर्न जान्छ भनेर भाग्ने पनि छन्, छन त छन्, छन्।
छन् होइन, छन् होइन। ती त आम जनताले कहाँबाट भोट हाल्यो त्यसलाई पो राष्ट्रबाट टिकट ल्यायो सांसद जित्या छ मान्ने भन्छ त।
चियाको पैसा मैले तिरेको रेकर्ड पनि छ।
हामीलाई त पाङ्रे न हो, हामीलाई त पाङ्रे न हो, त्यो हिजोको पाङ्रे। सुध्रिन पाउँछ, दिग्गज हुन पाउँछ होइन। अभावले त्यो गरेका थियो होला होइन, अभाव छैन सोच्न पाउँछ, तर सोच र परिवर्तन देखिनु पर्यो नि। मती त्यही बाँकी रहे पछाडि त पाङ्रे किन चाहियो? मती त उही हो नि।
सांसदको लोगो लाउँदैमा त हुँदैन।
जस्तो हो, अब तपाईँलाई खोलेरै भनिदिन्छु नि, बोल्न जाने सडकमा बसेर हामीले पनि हो त्यसले पनि हो। खगेन्द्र हालत के थियो अस्ति, अहिले प्राइभेट गाडी चढेर गएका छन्। अहिले सकेसम्मको ऊभन्दा विद्वान कोही होइन जस्तो देखिन्छ।
तपाईँसँग सुन कति छ भन्दाखेरि सुनारको छोरालाई सुन कति छ नसोध्नुहोस् न भनेर भनिदिन्छन् मान्छेले।
होइन, जवाब दिन त अब टिकटक बनाउनेहरू धेरैलाई यस्ता डायलगहरू जम्मै आउँछन्, त्यसमाथि च्याट जिपिटीको जमाना हो यो, त्यसैमा सबै आयो। सर्वज्ञानी भन्ने नामै लिएर भनिदिएँ त मैले। ज्ञानेन्द्र शाहीलाई विरोध गर्ने सवालमा शिरोमणि हो त। त्यही विरोध गर्दाखेरि अर्कालाई चित्त बुझ्ने गरी सरकारलाई विरोध गरेको, खरो विरोध गरेको, नडराएको ज्ञानबहादुर भए पछाडि जम्मैले मान्दै होइन।
हो,
तर बानी के थियो त? अरूलाई थाहा नभए युट्युबरलाई त ग्यारेन्टी छ त।
अझै त्यसमाथि तपाईँ हामीलाई।
कहाँ कहाँ के के गरेको छ भन्ने कुरा होइन, भन्नु न। चौकी त्यही होइन, सुरेन्द्र दाई, सुरेन्द्र भण्डारी छैनन्, बालगेन नेउपाने होइनन्, होइन।
हो, छन् छन्।
तर अब ज्ञानेन्द्र शाहीको पछिल्लो चरण हामीले अति गाली गऱ्यौँ, अध्ययन गरेर बोल अथवा लेखेर बोल, लेखेर बोल्न थाल्दाखेरि तपाईँको जेसुकै गरे छ होइन।
अहिले हेर्नु न प्रस्तुति कस्तो राम्रो छ संसदमा, धन्न एउटा जीवित प्रतिपक्ष छ है भन्ने चाहिँ बनाइदिएका छन्।
सुन्नु न, जो सदनमा उठाए मैले यतिको गाली गर्दै गर्दाखेरि जब त्यो कर्णालीको विषयमा प्रश्न उठाउँदै गर्दा ज्ञानेन्द्र शाहीले जसोसुकै हो न उठाउन चाहिए त स्वीकार गर्नु पऱ्यो होइन, हामीलाई बिरालो कालो होस् न सेतो होस्, ज्ञानेन्द्र शाहीको हिजो जस्तो सुकै होस् न, त्यो उठाएको सवाललाई त सल्युट हो नि त।
हो हो, मुसा मार्न
सदनमा उठाउने यसै गरी होइन, प्रस्तुति त्यही होइन, आम जनतालाई टच गर्ने गरी उठाइदिनु पर्ने होइन, गर्यो टच हो, यसलाई त हामी स्वागत गरिहाल्छौँ नि।
हो हो, गर्यो,
ज्ञानेन्द्र शाहीले गर्दाखेरि ए योले हिजोको भट्टाले गर आज यस्ताले भनेको कुरो पत्याउनु भन्नु पर्ने छैन, सही सही हो होइन, जाँड खाएर गरोस् कि भाङ खाएर गरोस्
गर्न चाहिँ पर्यो।
हो, गर्नु पर्यो। तर बाहिर निस्किसके पछाडि फेरि बोलेका शब्द हेर्नुहोस्, त्यस्तो सदनमा त्यसरी जनताको मन जित्ने कुरो गरे मान्छेले बाहिर निक्लेर गएर साथीहरू सुलबाखा तान्छन् कि के गर्छन्, यताबाट बाहिर निस्केर बोल्ने होइन नि त। सदनको बोलिसकेपछि बाहिरको बोलीले तपाईँलाई के भन्छ?
होइन, बाहिर निक्लेर यसो सङ्केत
आज पनि थाहा छ, हामीले पटक पटक भनेको छौँ, ज्ञानेन्द्र शाहीको 3 वर्ष कार्यकाल अहिलेसम्म गयो सांसद भएर, फेरि 5 वर्षलाई आएको छ।
हो।
भाग्य धेरैलाई साथ यसरी मिल्दैन। भूगोल, घटना अनि आफ्नो निरन्तरता, यी तिनटाको संयोजन ज्ञानेन्द्र शाही राप्रपा जस्तो पार्टीबाट दुनियाँदारी हार्या बेला जितेर आएको सांसद हो।
संसार हारेको राप्रपाको त यहाँ बिउ भेटिन्न थियो ज्ञानेन्द्र शाही नभएको भए।
बिउ नभेटिने बेलामा होइन त्यो राप्रपाबाट ज्ञानेन्द्र शाहीले उ गरेर लिएर आएको। ज्ञानेन्द्र शाही थिएन भनेदेखि राप्रपा तपाईँको राष्ट्रिय पार्टी नै बन्दैन थियो नि। ज्ञानेन्द्र शाहीको अनुहार नभएको भए राप्रपाले के समानुपातिकतर्फ 50,000 भोट गढी आउँथ्यो, त्यो पनि हामीलाई थाहा छ। राजेन्द्र ओलीका भएर आएको होइन, तर राप्रपा को निरन्तरता ज्ञानेन्द्र शाहीले दिन सक्छ भन्ने कुरा त मलाई त 113% विश्वास छैन।
होइन, एउटा कुरा नबुझेको कि बोधराजजी मैले, किनभने म त्यहाँ केही मान्छेहरूलाई हेर्छु क्या संसदमा आउँदा, कतिपय त सहकर्मी साथीहरू पनि छन्। ठिक छ, चुनाव लडे, जिते, सांसद बने, मन्त्री बनुन्, देशको उच्च ओहदामा पुगुन्, शुभकामना दिउँ, देशलाई राम्रो गरून्, शुभकामना दिउँ।
होइन, यिनीहरू हिजोको मोती छोडेर नयाँ गतिमा आउनु।
तर मैले बुझ्न खोजेको ज्ञानेन्द्र शाहीले जोगाइदिएको राप्रपाको सिटबाट खुसबु ओली पनि सांसद बने हो। खुसबु ओली पनि हिजो सडकमै बोल्ने मान्छे हो, तपाईँ हामीले देखेकै हो, सडकमै बोल्ने मान्छे हो। तर उनले संसदमा दिएको प्रस्तुति हेर्ने र कतिपय अन्य दलका नेताहरू, अब रासोपा पनि भन्न छोडिदिएँ मैले, अन्य साथीहरू जति पनि फेरि सडकबाट सदनमा पुग्नु भएको छ, उहाँहरूको प्रस्तुतिमा किन चाहिँ अलिकति निखारता आउन सकेन? खुसबु ओलीकोमा निखारता आउन मिल्ने, अरूकोमा आउन नमिल्ने किन?
एउटा कुरो के छ भनेदेखि खुसबु ओलीको होइन, उनी पनि हिजो एक पढाइ लेखाइ नभएकी केटी मान्छे होइन, होइन, चल्ती पुर्ती होइन भन्न मिल्दैन, होइन, चराचुरुङ्गी उडाएरै बसिया हो, पालाकै थियो होइन, थियो नै होइन।
हो, हो,
तर उसको जिम्मेवारी आइसके पछाडि प्रस्तुतिले विगत खोज्दैन, अहिलेको प्रस्तुतिले यतिको ठिक छ
हो, सांसदले बोल्नु पर्ने कुरा बोलेकै देख्नु भएको छ नि।
जब बोलेको छ। अनि अर्को कुरो ज्ञानेन्द्र शाहीलाई त्यो मन पर्दैन थियो, खुसबु मन पर्दैन नि त। खुसबुलाई त ज्ञानेन्द्र शाहीले झनै सिध्याइदिएको थियो नि त, सांसद नहुन पाउने बनाइदियो हो नि त। थाहा छैन नि तपाईँलाई?
छैन नि त्यस्तो त भएर सांसदै हुन नमिल्ने बनाएको त।
खुसबु ओली जस्तो मान्छेलाई प्रत्यक्ष नउठाएर समानुपातिकमा हाल्ने भन्दै थियो, प्रत्यक्ष उठाइदिए भए,
ए त्यसरी मैले किन सांसद हुन दिएनन् भनेर भने।
प्रत्यक्ष उठ्या भए त झापामा त अर्को आउँदैन थियो त। राप्रपाको हालत के हुन्थ्यो प्रत्यक्षतर्फ, होइन होइन।
हो, राजेन्द्र लिङ्गदेनलाई हेरे हुन्छ।
भनेपछि मैले भन्न खोजेको चाहे ज्ञानेन्द्र शाहीको अहिले प्रतिपक्षमा बसेर उठाएका सवालहरू हुन्, यो सवाल हुँदैन है। मान्छे काम लाग्ने बन्दैन नि, भोलि जिम्मेवारी दिएको के गर्छौ? जिम्मेवारी के लिने, कम्तीमा एउटा विषय चाहिँ क्लियर गर्नुपर्छ, म यो चाहिँ विषयमा जिम्मा लिन्छु भनेर। सडक जिम्मा लियो सिद्धियो, बोल्न र फुर्ती गर्न आयो, मुखा खान पनि जाने हो, चन्दा उठाउन पनि जाने हो, मान्छे ढुङ्न नि दुई चारजना मान्छे लिएर गएर हाइवे गरेर हिँड्न पनि जाने हो, होइन?
नुका आयो, हस्पिटलमा भर्ना भयो, घाइते भयो, के भयो,
जाने होइन?
जाने,
च्यानलै चलाएर लिएर गएर बोल्ने भनेर पार्टनर राख्यो, त्यहाँबाट आएको कमाइ पनि खायो, खायो होइन?
खाए,
दुगरले पाएन होइन, बोल्नेले खायो होइन, त्यो पनि भ्यायो होइन, भ्यायो। त्यो सब मतलब छैन, त्यो दिनको हिजोको अभाव थियो। अब अहिले सदनमा उठाएको सवालमा चाहे हिजो उठाउँदै गरेको सवाल होस्, रासोपाको राजनैतिक रूपमा भनेको कम्तीमा लेखेर लिएर गएको थियो, त्यसले गर्दाखेरि सब प्रक्रियागत रूपमा जनताले बुझ्ने गरी आयो नि त, त्यो बुझ्ने गरी प्रस्तुत गर्दै लिएर जाऊ।
हो,
भोलि बिहान राजनीतिकमा लागिहाल्यो, जिम्मेवारी आउन सक्छ। एउटा जिम्मेवारी यो चाहिँ काम म सुधारेर देखाउँछु, यो काममा चाहिँ म गर्छु भने पछाडि सुरु गर न। अहिले आर्थिक अभाव छैन, 20,000 दिनु पर्दैन नि त सुरेन्द्र भण्डारीहरूले, होइन?
पर्दैन।
आउँछ त राज्यबाटै 1.5-2 लाख रुपियाँ अब, होइन? काहीँ केही गर्नु परेन नि। त्यो भइसके पछाडि दुई चारजना मान्छेहरूलाई बोलायो भने, भेटौँ भने, चिया खानलाई खुवा गर्न बोलायो भने, भेटघाटको निम्ति बोलायो भनेदेखि दुई चारजना मान्छे चिया खान सँगै बसौँ है भने पछाडि आफै जान पनि सकिन्छ, आइदिने मान्छे पनि छन् नि त ज्ञान।
छन्, छन्।
अब उनीहरूको सल्लाह सुझाव सुन्दै पुग्यो नि। अध्ययन भन्ने कुरा त आफूले विचार गर्दै जाने हो, जिम्मेवारी लिइसके पछाडि कसरी गर्ने त्यसको उच्चतम निर्णय रोजिनु त हो।
हो,
त्यति गर्न थालिसके पछाडि विगत के हो सोधिँदैन क्या।
होइन, त्यो त रत्नाकर डाङ्गु पनि वाल्मीकि बन्न मिल्छ, पाइन्छ।
हो ठिक छ, के हामीलाई बिर्सिहाल्छौँ नि हामी, अहिले पनि त पाँच तले घर बनाउँदैछौँ त, 9 पास गरेका छँदैछ, थप्ने थपै छौँ।
अनि
नगरपालिकाले हेर्न आउँदाखेरि हामीलाई जरिवाना लाउला कि भन्ने डर पनि छ। नगरपालिकाले त प्राविधिक रूपमा ठिक छ कि छैन हेरिदिने हो, भोलिलाई अप्ठ्यारो पर्ला भन्ने कुरा हो। संरक्षण गर्न खोजेकै हो। उसले आफ्ना निम्ति माग्न आयो भने जस्तै हुन्छ। हेलमेट हामी ट्राफिकका लागि लाउने हो, हाम्रो लागि होइन। होइन, पल्टे भयो हाम्रो टाउको
मापसे गरेर गाडी नचलाउने पनि त ट्राफिकका लागि त हो नि, हाम्रो लागि होइन।
ट्राफिकका लागि हो, त्यो होइन। होइन, त्यो हाम्रो मती त त्यो छँदैछ होइन। तर त्यो भए पनि त्यस्ता मान्छेहरू सरक्क राखेर अब अलिकति जिम्मेवार चाहिँ हुनुपर्छ है। यसको लागि खबरदार हो नि त, नत्र कसको?
रासोपा सुध्रिन्छ, रासोपा सुध्रिन्छ।
मलाई लाग्छ रासोपा सुध्रिने होइन, रासोपालाई रवि र बालेनको एउटा अस्त्र हालेको थियो, यिनीहरूलाई बोल्न दिनु हुँदैन भनेर। रासोपामा त्यसो गर्दाखेरि 10-20 जना मान्छेहरू चाहिँ राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव देखाउनेहरू पनि ओझेलमा पर्ने कन्डिसन रहन्थ्यो। हेर्नुहोस्, त्यो पनि अतिवाद हो। त्यस्ताले तपाईँको रासोपाका 181 सभासदमा यिनीहरूको टिममा कति कोर टिममा 10-15 जना जति अटाउँछन् त्यति मान्छेदेखि बाहेक अर्को क्षमता भएको मान्छेले चान्स पाउँदैन। हेर्नुहोस्, ती जम्मै ओझेलमा गएर 5 वर्ष पछाडि होइन आफ्नै निर्वाचन क्षेत्रमा नै कार्यकर्ताले नचिन्ने पात्र बनेर निस्किन्छन् र जो चिनिएका छन् तिनलाई देखो कि भोट नहालिहालौँ भने जस्तो भन्छन्।
ए भनेको सुध्रिनेवाला छैनन् भनौँ न सिधै।
सुन्नु न, भोट देखो कि भोट नहालिहालौँ भनिन्छन्। चिनिने भने अन्डसन्ड गरेर चिन्ने मान्छेले त हाल्दैन नि त भोट।
अब भोटै नआउने भएपछि रासोपा यो बताउनुहोस्, 5 वर्ष रासोपा एक ठाउँमा टिकेर बस्न सक्छ नफुटिकन?
प्रस्तुतिले सुन्नुहोस्, प्रस्तुतिले चिन्नुहुन्न। 5 वर्ष टिको भने अर्को चुनावमा पनि लगभग
होइन, टिकेर बस्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
मैले त्यति त राजनीतिमा त्यो ग्यारेन्टी
सोडिङ वाग्ले जस्तो मान्छेलाई तपाईँले अघि भन्नुभयो नि काम छैन भनेर, सोडिङ वाग्ले जस्तो मान्छेलाई ल मान्नुहोस् बालेनले अर्थमन्त्रीबाट किक आउट गरिदिए, चुप लाएर बस्लान्?
काम छैन।
अमरेशलाई तपाईँले चिनेकै हुनुहुन्छ, सोडिङलाई तपाईँले चिनेकै हुनुहुन्छ, मनिष महामन्त्री बन्न नपाएको देखेकै हुनुहुन्छ।
त्यो त छैन। सुन्नु सुन्नु, त्यो होइन। एउटा कुरो के चाहिँ छ भने नि रासोपामा सबैभन्दा बढ्ता एउटा कोही पढेर चेत्छ, कोही पढेर चेत्छ भन्छन्। पढेर चेत्ने त यहाँ छैनन्, पढे त यिनीहरूले अर्थै हो होइन। तपाईँहरूले पढे ज्यामितिको हिसाब अहिले यो युट्युबमा प्रयोग नभए जस्तै हो होइन।
हो, हो।
यिनका पढाइ त सरकारमा काम लाग्दैन हेर्नुहोस् होइन। ज्योमेट्री पनि पास गरे होइन, पढे होइन,
पढेकै हो नि, पढ्न त पढेकै हो, गरेकै हो, गरेकै हो।
साध्य प्रमाणित गर्न पनि सिके होइन, गरे होइन। अब त्यो कहाँनिर प्रयोग गर्नुहुन्छ यो प्रश्न सोद्धाखेरि हो गर्नुहुन्छ?
अझै म त अप्सनल म्याथवाला हो।
त्यो गरिन्न। अल्जेब्राको प्रयोग त तपाईँको अहिले सामान्य जनजीवनले कसैले पनि गर्दैन होइन। बेसिक निड जम्मैलाई थाहा छ, प्रयोग गर्दैन मान्छेहरूले भनेदेखि त्यसको जरुरत पनि छैन, त्यो रहँदैन। पढाइको सर्टिफिकेट भने पेसा चेन्ज गरे पछाडि थन्क्याइदिने चिज हो। मसँग भएका सर्टिफिकेट त मैले लगभग कति कहाँ 15-20 वर्ष जति भयो होला,
फर्काएर नहेरेको,
फाइलै खोले होइन नि मैले।
त्यही त भनेको त, फर्काएर नहेरेको, चाहिएको छैन, एरिया पनि छैन।
के मलाई किन चाहियो? मैले जागिर खान्जेलसम्म त्यो बेला बेला अपडेट गर्ने के के भन्थ्यो चाहिरहेको थियो। मैले 63-64 सालबाट जागिर छोडे हो। 64 साल पछाडि मलाई सरकारी जागिर खानु परेन। अब मैले त्यो सर्टिफिकेट देखाएर केही गर्नुपर्ने छँदै छैन। म न कलेजमा गएर पढाउँछु भनेर कसैलाई निवेदन गर्न गएँ, न तपाईँको नेपाल सरकारको जागिर, नेपाल सरकारको जागिर खान्छु भनेर दरखास्त दिन गएँ।
पढाउँदा जेल पढाइयो, पढाउन छोडेपछि छोडियो।
म आफ्नै काम गर्ने भए पछाडि मलाई सर्टिफिकेट किन चाहियो होइन?
चुप लाएर बस्ला नि छोड्यौँ।
अब मलाई त्यो बिचमा भन्दै थियो दुई चारजनाले हामी जस्तो पढे लेखेका मान्छे भनेर सोध्दै थिए, तपाईँको पढाइ चाहिँ कति हो भनेर सुरुमा मनोज मानवले सोधेको थियो।
ए
हेर म 9 पास हो मेरो, 8 पास, अब ओलीको भन्दा एक कक्षा बढी पढाएको छु भन्ने हो मैले होइन।
9 पास।
अनि पछाडि तपाईँ त यता कलेजको विद्यार्थीहरू पनि तपाईँलाई कलेजकै सब्जेक्ट पढाएको, साइन्स मलाई स्टार पढाएको, ट्युसन पढाएको सरले, मैले उहाँ सरसँग त्यो फाइनेन्सको पनि पढाएको थिएँ भनेर सोधेछ कसैले। हो भाइ,
ए भनेको कलेजका विद्यार्थीहरूले उसलाई सोध्नु।
मैले पढाएका विद्यार्थीहरू धेरैजना, मैले कलेजकै लेभलमा पढाएका विद्यार्थी, लेभलको कोर्स सिकाएका विद्यार्थीहरू कलेजै पढाउने मात्रै होइन, कलेजै खोल्या पनि छन्, आफैले कलेज खोल्या पनि छन् होइन। अनि कसरी भन्दै थियो, 9 कक्षासम्म म सिधै पास हेर जम्मै, एसएलसी 10 क्लासदेखि मेरो सब्जेक्ट लाग्यो, एसएलसी कम्पार्ट दिए, माथितिर पढाइ ब्याक पेपर दिए। म गतिलो विद्यार्थी होइन भाइ, छोडिदिएँ, मैले पढाएको छैन, मैले जम्मै पास गरेर सब्जेक्ट लिक पास गरेर 9 कक्षा हो, मेरो पढाइ त्यति हो, अरू त मलाई थप दिएन थोपर दिएन हो,
त्यत्तिकै ल्याएर थपिदिएको।
थप दिएर थोपर दिए त हो नि भनेर भनेको। अनि पछाडि फुर्ती गर्नु पर्दैन, त्यो पढाइको फुर्ती गर्नु पर्दैन। पढाइले एउटा कुराको विशेषज्ञता दिन्छ, अध्ययन गर्ने बानीले तपाईँको नयाँ कुराहरू सिक्न सक्ने क्षमता पनि दिन्छ। यो पोजिटिभ कुरा हो। तर कुनै एउटा सर्टिफिकेट साधन होइन। राज्य नियन्त्रणमा त्यो सर्टिफिकेटको भ्यालु भएको अहिले किनभनेदेखि राज्यले छनौट गर्दाखेरि छनौट प्रक्रिया झन्झटिलो हुने भएको हुनाले त्यसलाई कन्ट्रोल गर्नलाई यो सर्टिफिकेट राख्या हो। जाहिर खानलाई अधिकृतमा जाहिर खाने भनेर आऊ भनौँ भने जाँच दिनका लागि त जो जति पनि आउला त मान्छे बजार मार्केटबाट।
मान्छेले किन बुझेनन् त त्यसो भए डाक्टर पुण्य गौतमको हैसियत र डाक्टर स्वर्णिम वाग्लेको हैसियत एउटै हो, पढेको उही हो कुरो भनेर किन बुझेनन् त कुरो?
बुझ्दैन, त्यो बुझ्दैन।
आखिर दुइटै पिएचडी भएपछि त डाक्टर पुण्य गौतम र डाक्टर स्वर्णिम वाग्लेमा कुरो एउटै त हो।
भयो। उयो उसले त डलरमा तलब खाएको छ, पुण्य गौतमले ट्याप ट्याप हानेर पैसा ल्याएको छ, फरक यति हो।
अनि डलर त दुइटैले डलर छापेका हुन् फेरि।
होइन, एउटाले टिकटकबाट डलर लिएर आएको हो, उसले चाहिँ गएर अफिसमा बसेर एसीमा बसेर डलर ल्याएको हो, दुवैले डलरै खाएका हुन् तलब, होइन?
हो।
बोल्नलाई दुइटै गरिहाल्छन्। यो त्यो हुँदैन। र मैले भन्न खोजेको सुन्नुहोस् यहाँ,
मैले भनेको के दुइटै मैले किन कम्पेयर गरेको फेरि मान्छेले भन्लान् यसले पुण्य गौतमसँग कम्पेयर गर्यो भनेर भन्लान् फेरि हाम्रो महान अर्थशास्त्रीलाई, होइन?
हामी पनि चक्रपथ पुरै घुम्ने भयौँ आजको विषयवस्तु, होइन? होइन, चक्रपथ पुरै घुमिने भयो, जम्मैतिर गयो। अब सुन्नुहोस् के हुन्छ भने अध्ययन गरेको मान्छेलाई मैले राज्यले चाहिँ के गर्नुपर्ने हुन्छ भने छनौट गर्ने बेलामा छनौट प्रक्रियालाई सहजीकरणका निम्ति मापदण्डहरू तोक्नुपर्छ। जस्तो एज बाउन्डरी राखिदिएपछि प्रहरी इन्सपेक्टर अथवा सेनाको क्याडेटमा जाने बेला तपाईँको सुरुमा जाँदैछ भनेदेखि 18 वर्ष उमेर पुरा भई 21 वर्ष उमेर नकटेको, ताकि 22को मान्छे नआइदियोस्। 22को चाहिँ अब्बल हुँदैन र भने
हुन्छ।
छुट्न पनि सक्छ नि त्यो। तर के हो भने छनौट प्रक्रियामा हामीले त्यो राख्ने बित्तिकै हजारौँ आउँछन्, बराबरमा आउँछन्, कम्पिटिसन बढ्ता हुन्छ। त्यस पछाडि मान्छे आफ्नो साइड लागोस् र चाहियो त एउटा काम गर्ने मान्छे नै चाहियो हो। त्यसको लागि जम्मैबाट कति छान्ने त हो?
सीमित मान्छे चाहिएको छ।
परीक्षा लिनु, उसलाई दिने भन्दा परीक्षा लिनु बढी पर्छ। त्यस पछाडि गएर तपाईँको ग्रेजुएसन गरेको मान्छे हुनु पर्यो भन्ने पछाडि ग्रेजुएसनभन्दा कमले त हालेन नि, अब हालेन नि हो, त्यसलाई रोकियो।
हालेन।
काहीँ हामीले एज बाउन्डरीबाट केही मान्छेहरू फाल्ने, सर्टिफिकेटलाई अध्ययन गरेर केही फाल्ने, जस्तो एडमिसन गर्ने बेलैमा फर्स्ट डिभिजनमा पास गरेको अथवा डिस्टिङसन लिएर आएका मान्छेहरूबाट भनियो भने पछाडि हामीले तिनीहरू मध्येबाट 10जना छानौँ न भन्न खोज्या न हो, होइन?
हो।
अनि त्यसपछि गएर तपाईँको कमर्स पढेको मान्छे एकाउन्टेन्ट राख्नलाई विशेष कमर्सबाट डिग्री हासिल गरेको व्यक्ति भन्ने पछाडि अन्य विधाबाट त कोही पनि आएन नि त, त्यसलाई बाउन्डरी गर्यो नि त। अर्कोलाई लिएर आएर ट्रेनिङ दिए पछाडि त त्यो जानिहाल्छ नि, यो पढेर पास गर्नेले चाहिँ जान्दछ र भने त्यसले कमर्समा पास गरे होला जान्दछ र, कमर्सै पढे हुनाले सुन्या शब्द हुन्छ एकाउन्टमा, एकाउन्टमा सुन्या शब्द भएको हुनाले त्यसलाई गर्नु सजिलो हुन्छ, त्यति हो। तर उसले जबसम्म त्यसलाई इन्टर्न गर्दैन तबसम्म त जान्दै जान्दैन त। एमबिबिएस गरेकै डाक्टर इन्टर्न नगरेसम्म त उसलाई डाक्टर सर्टिफिकेटै दिँदैन त। किनभने तैँले क्षेत्रमा पनि भिज्नुपर्छ,
किताबमा मात्रै पढेर भएन, बिरामी पनि भेट्नु पर्यो।
त्यसले भएन होइन। जस्तो अहिले हामीहरूले के भन्यो भने ए विज्ञ विज्ञ लिएर आएको छ अरे, विज्ञ विज्ञ जम्मै कुन चाहिँ विज्ञ छ त्यहाँ सिंहदरबारभित्र अहिले क्याबिनेटमा?
स्वर्णिम वाग्ले।
कुनै पनि छैन। विज्ञ भने त सर्टिफिकेटलाई विज्ञ भन्न पाइयो, सर्टिफिकेटको विज्ञ हो। वास्तविक नेपालको अवस्थाको विज्ञ को भोग्या छन् उनीहरूले, नभोग्या होइन। आफ्नो क्षेत्र सुधारको उपाय पनि छ आफ्नो क्षेत्र। यीभन्दा त धेरै जान्नेहरू त हिजोका ती शेरचन्द ओलीले घुस खाएर सिद्ध्याए, पढाइ कम भएका हुनाले अर्काले घुमाए, अनि पैसाको लोभले अप्ठ्यारामा परे, चुनावमा मासु भातले समस्यामा परे, कस्ता यिनै हुन् नि। तर उनीहरूसँग हर क्षेत्र, हरेक टेन्सन, हरेक चिन्ता दुःख सबै कुरो त्यसको चाहिँ अलिअलि अलिअलि अनुभव छ नि त। त्यो चिन्ता हल गर्न नसके पछाडि मात्र कपासमा काँडा हाल्ने हो क्या।
थाहा नपाएको होइन नि। त्यसकारण उनीहरूले बोल्दाखेरि के हुन्थ्यो, जहाँ गएर भाषण गरे भने पनि सरर बोल्न सक्थे, अगाडि उभिएको समुदाय कस्तो छ त्यस्तै गफ हानिदिन्थे अनि ताली खान्थे, यिनै हुन् महान भन्थ्यो त्यसले। पढे लेखा ठाउँ गयो अलिअलि पढ्या छँदैछ यो यो हुनुपर्छ भनिदिइहाल्थे। अब पढाएको कुरो पनि गऱ्यो यार, अङ्ग्रेजी पनि मिसायो भनिहाल्थे। गोल्डन त्यही त भयो नि। गोल्डनलाई एक उसको सर्टिफिकेट र बाहिरबाट आएको, दोस्रो गोल्डन वाग्लेलाई काङ्ग्रेसमै हुँदाखेरि पनि ए विदेशमा पढाए विश्व बैङ्कले त्यो अराएर पठाएको र नियुक्ति खुवाएको होइन।
गगन ब्रान्डिङ गरिदिएको।
अहिले आरजूलाई समाउनुपर्छ भने गोल्डनलाई छोड्नै मिल्दैन नि। यो राष्ट्रमा आउँदा चाहिँ गोल्डन सत्य हो नि। कस्तो कुरो गरे तपाईँले?
ए भनेको इन केस आरजूलाई पक्राउ गर्नुपर्छ भने स्वर्णिम वाग्ले पनि पर्छ
स्वर्णिम वाग्ले चाहिँ भागसारोमा पर्दैन भने कस्तो कुरो गरे तपाईँले? योजना आयोगको उपाध्यक्ष बनाएको हो काङ्ग्रेसले अनि योजना आयोगसँग त दुईटै तानेर लिएर जाँदाखेरि अनि आउने कमिसनमा भाउजूले छोडेको छ देवरलाई।
भनेकै हो। अहिले बिआइडी प्रकरण सुरु भाउजूले सिकाएको होला होइन? त्यसो
होइन, आफै जाने भइहाल्छन् नि।
सङ्गतले
भीमराव पिए बसे होइन नि भने भरतमोहनको।
हो।
अहिले भरतमोहनभन्दा माथि त भीमरावलै छन् त। मान्छे आफै जान्ने भइहाल्छ नि काम गर्दै गए पछाडि। टाइमरी खतोडै बलबहादुर राईको पिए होइन भने सही सिक्ने गर्न जान्ने, सही गर्न जान्ने पिए होइन नि।
हो।
अहिले टाइमरी खतोडा अस्ति मलाई के भन्दै थियो भने, बोधराजी लेखा समितिमा मैले मात्रै हो, कसैले पनि मन्त्री त प्रधानमन्त्री त परे जाओस्, मन्त्री पनि ल्याउनु सक्दैन छलफलमा। मैले त प्रधानमन्त्रीलाई शुद्ध लिएर आएँ नि, याद गर्नुभएछ नि बोधराजी भनेर सोधे भन्दै थियो कि मलाई रामहरि खतिवडाले। अब भन्नुहोस्, हैसियत त अहिले त्यहाँ पुग्यो त। हिजो त उनी 50 सालले त पिएन हो होइन, पिए भने त तपाईँको सहयोगीको रूपमा बसेका छिर्या मान्छे होइन भने होइन र।
हो, हो नै हो।
तर मान्छेको परिवर्तन हुन्छ, गर्छन्, बढ्छन्, तर निकाल्नुपर्छ होइन भने अहिलेका यी मैले भएका सदनभित्र भएका जुन मन्त्री बनेका व्यक्तिहरू यिनीहरू now days अहिले होइन क्या, यिनीहरू बन्न चाहिँ सक्छन् है, बन्न चाहिँ सक्छन्, किनभने यिनीहरूलाई अवसरले साथ दिएको छ।
तर किसनजीको निगाह पनि पाकामै थियो नि त राम्ररी, त्यो पनि हो नि। भनेपछि उनीहरूलाई अहिले विज्ञ भन्न मिल्दैन राजनीतिक रूपमा, यिनीहरू विज्ञ बन्न सक्छन् अनुभव गरेर केही समय अलिकति राजनीति गरे भने।
र बालेन शाह वरिष्ठ नेता हुनलाई पनि अझै 4 वर्ष 5 वर्ष कुर्नुपर्छ क्या।
वरिष्ठ नेताको हैसियत के हो भन्ने बुझ्नलाई।
वरिष्ठ नेता बन्नका लागि क्याटेगोरी पुरा हुनलाई फर्म भर्ने ठाउँ पनि पुगेको छैन नि वरिष्ठ नेता। वरिष्ठ भने के? दलको कार्यकारिणी समितिभन्दा पनि सोभन्दा पनि माथिकोलाई वरिष्ठ भनिन्छ।
जुन समिति निर्णायक उपस्थित हुन नसक्दाखेरि निर्णायक भूमिका खेल्ने मान्छे।
हुन्छ, त्योभन्दा माथिको हुन्छ। जस्तो तपाईँको कुनै एउटा सहकारीको बोर्ड बसिसके पछाडि पूर्व अध्यक्षहरूलाई सल्लाहकारमा राखिनेछ, किनभने उनीहरूले काम गरे अनुभव छ, उनीहरूसँग सल्लाहकार समितिको सदस्यमा बस्दाखेरि एकचोटि उनीहरू अध्यक्ष भइसकेका हुनुपर्छ। भनेपछि सिनियर होइन ऊ, त्यो सिनियरिटी राखिन्छ।
हो
वरिष्ठ भने सिनियर होइन।
हो।
अब बालेन शाह के को सिनियर? रासपामा जुनियर भन्दा नि जुनियर, जुनियर भन्दा नि जो होइन, कनिष्ठ जुनियरलाई वरिष्ठ भनिएको छ।
प्रधानमन्त्री बनाइदिइसक्यो रविले लिएर गएर तपाईँले अब होइन भन्नुहुन्छ।
कनिष्ठ जुनियर, जुनियर मात्रै होइन।
गाडीमाथि नाचेर प्रधानमन्त्री बनिसके, दाजुभाइ नाच्दै।
सुन्नु न, अब मैले भने कनिष्ठ जुनियर हुन् आजको डेट, तर अब 5 वर्ष पछाडि भनेको फेरि बालेन शाहको वरिष्ठ अटोमेटिकली वरिष्ठ हो, प्रधानमन्त्री भइसके, यो प्रधानमन्त्रीको कुर्सीमा बसेर चलाइसके 5 वर्ष, 5 वर्ष चलाए। अब उनी पार्टी सभापति हुन जाँदैनन्। पार्टीको सभापति र देशको कार्यकारी भइसकेका मान्छे, कार्यकारी भइसके पछाडि रविभन्दा 15 वर्ष कान्छो भए पनि उनी वरिष्ठै हुन्छन्। अर्को पटक रवि नै सभापति, रवि कार्यकारी प्रमुख भए, बालेन शाह पार्टीको संरक्षकको रूपमा गयो भने सिनियर भइसक्यो अब उनी, किनभने उनी प्रधानमन्त्रीको हिसाबले सिनियर भए। त्यसमा होइन, त्यसमा त त्यो वरिष्ठता भन्दाखेरि त एकदम उपयुक्त शब्द हुन्छ। हेर्नुहोस्, आज होइन के भोलि, आज होइन भोलि। जस्तो हिजो कमेडी क्लबमा एउटा हेर्दै थिएँ मैले, हाम्रो गोकुल बास्कोटालाई लिएर आएर छेउमा बसिरहेका थिएँ, त्यहाँ केशव स्थापित भन्ने पात्र आएको थिए।
गोकुल कमरेड मलाई त भण्डारी थाहा छ नि, म त त्यो ओलीभन्दा पनि सिनियर हो नि त। तपाईँ चाहिँ ओलीभन्दा कसरी सिनियर हो भने त्यो होइन, कालो कोट लाएर कालो चस्मा लाउनेकोले ओलीभन्दा धेरै 3 वर्ष अगाडि मलाई हराइसकेको, ओलीलाई त अहिले 2 वर्ष भर्खर अस्ति हराएको, पहिला मलाई हराएको हुनाले म सिनियर हो ओलीभन्दा।
ए बालेन 3 वर्ष अगाडि हराएको भएर।
बालेनले केशव विस्थापितलाई त, केशव विस्थापित सिनियर हो नि त, बालेनले हराएको मान्छेमा हराएको सवालमा, चुनाव हराएको सवालमा बालेनले चुनाव त केपी ओलीलाई भन्दा पहिला केशव विस्थापितलाई हराएको उसले भनेको कुरो हो।
स्थापितलाई हराएको।
कम्तीमा यति भनेर त चाहियो यार सिनियरिटी,
त्यति त मिलाउनु पर्यो कमसेकम।
यति त मिलाउनु पर्यो होइन। सिनियर नेतालाई भन्ने हो नि त वरिष्ठ।
तपाईँले यहाँ सिनियरिटी र अनुभवको कुरा गर्नुहुन्छ, तर मान्छेहरू के भन्छन् भने यो रासोपा न यो सरकार 5 वर्ष जान्छ, न यो चुनाव 5 वर्ष जान्छ र अब 5 वर्ष पछाडि ठ्याक्क 5 वर्ष पछाडि हुन्छ, केही हुनेवाला छैन, यो 2-3 वर्ष पनि जाँदैन यो सरकार। रासोपा आफै टुक्रिएर छिन्न भिन्न हुन्छ, यो एउटा एकातिर एउटा एकातिर हुन्छ। स्वर्णिम एउटा झुन्ड बोकेर हिँड्छन्, अमरेश एउटा झुन्ड बोकेर हिँड्छन्, रवि एउटा झुन्ड बोकेर हिँड्छन्, हरेक एउटा एउटा झुन्ड बोकेर एकातिर एकातिर लाग्छन् र 7 टुक्रा हुन्छ रासोपा भन्छन्।
तपाईँको जबसम्म रवि र बालेनको बिचमा सम्बन्ध राख्न, सम्बन्ध गाढा बसिरहन सक्छ, यिनीहरू दुईटाले हाम्रो धरातल के हो भन्ने कुरा राम्ररी बुझिया हुन्छन्, बुझिया होलान् हाम्रो भोट होइन है यो अर्काले हाले भोट भन्ने कुरो थाहा छ यिनलाई। पैँचो लिएर आएको अन्नले म धनी भएँ भन्नु पाइन्न होइन, त्यो फिर्ता पैँचो लिएर आएको धन अन्नले धनी हुँदैन।
त्यो फिर्ता गर्नुपर्छ।
अनि पैँचो लिएर आएको चिजको फिर्ता गर्नु परेन भने हुन्छ है धनी। अनि पैँचो लिएर आएको ऋण लिएर आएर ऋण तिर्नु परेन भने
होइन, तर कुनै न कुनै माध्यमले त तिर्नुपर्ने होला नि त त्यो पैँचो, किनभने यो भोटको पनि त पैँचो त तिर्नु पर्यो नि त जनतालाई त।
परेन। ऋणले यस्तो हुन्छ नि तपाईँको के भनेदेखि अब कसैले पैसा कमाएर बसेको थियो टन्नै, जम्मैलाई 10-20 लाख 10-20 लाख बजाना ऋण लगाइरहेका थिए। अब यताउति भएर चाहिँ लास्टमा अब खाइ नसक्नु सम्पत्ति भयो। अहिले ऋण लिएर गएकाले यति वर्ष मलाई ब्याज दिइहाल्यौ, अब पर्दैन भोलिदेखि दिनु पर्दैन, मलाई मेरैले पुग्छ भनिदियो भने उसको गल्ती होइन नि त, हो त्यो ऋण खानेको गल्ती होइन नि त, नतिरे होइन नि त।
होइन, होइन।
साहुले मिना गर्नु सक्दैन र?
सक्यो, सक्यो, तर साउलाई पनि त रिजाएर राख्न सक्न पर्यो नि त, सक्छ यो सरकारले रिजाउन?
सक्छ नि। हो ठिक छ। अब जनता भने साहु हुन्, भोट ठोकिहाले, मेरो भोट पहिल्यैदेखि हाले हो, अहिले पनि हालिदिन्छु भन्ने दिन आयो भने त पार्टी जोगिगयो नि।
हो। हो, त्यही त, रिजाएर राख्न सक्न पर्यो नि त साउलाई पनि।
हो साहु जिर्जाउन सक्यो भने हुन्छ, नत्र यिनीहरूका साहुहरू आफ्ना होइनन्। यिनीहरूका आएको भोट भने होइन 48% गाली गरेर ल्याएको, के 48 नै होइन गाली गरेर आएको, 32% गाली गरेर आएको, 68% दुई तिहाई चाहिँ अरू मन नपरेर आएको। यो त दुवैलाई थाहा छ नि, मागेर ल्याएको भोट होइन, आएको भोट भने गाली गरेर आएको, अरूको होइन। अनि अरूलाई नदिन निम्ति यिनलाई दिएको,
अरूलाई नदिनलाई यिनीहरूलाई दिएको।
काङ्ग्रेस एमालेलाई नदिनका निम्ति रासोपलाई हालेको भोट हो नि त। यो त बालन र रविलाई त स्पष्ट थाहा छ। त्यसकारण यिनीहरू आफूमा हाम्रो धरातलले मत होइन भन्ने कुराको जानकारी छन्जेलसम्म यिनीहरू फुट्दैन। फुटेर के फाइदा?
अरू फुटेर केही हुनेवाला छैन।
अरू त फुट्नै सक्दैनन् नि, ती टुक्रो के ती रुखको हाँगा पातहरू के हो, झरे अर्को पलाउँछ।
ए दुई चारजना हिँडेर दुई चारजना बिच्किएर केही हुनेवाला छैन।
ए त तपाईँले मसला रुख देख्नु भएको छ नि, मसला रुखको बोक्रो बाक्लै हुन्छ होइन?
हो।
मसला भने पोल बनाउने रुख सलक्क माथि जान्छ नि, सिधा मलाई थाहा छ होइन तपाईँलाई, पहिला पहिला बिजुलीका खम्बा बनाउने त्यो मसलाको रुखमा यति बाक्लो बोक्रो हुन्छ, हरेक साल बोक्रो खोइलेर झर्छ।
हो।
मसलाबाट दुब्लायो, दुब्लाउँछ, मोटाएर चाहिँ भात्यार्ने जरा।
दुब्लाएन, दुब्लाएन।
त्यो बाहिर बोक्रो उक्रिँदैमा मसला रुख सुक्नेवाला छैन।
जबसम्म बालेन र रवि मिलेर बस्छ।
हो, जब मसलाको बोटमुनि होइन दिनौँ पानी बसेर दलदल बन्छ, हो कि होइन? सधैँ जरा पानी बस्यो भने बस्छ, टिक्छ त्यो, बोक्रो पनि फाल्न सक्दैन, छोक्रो पनि बाँकी रहँदैन।
ठिक्दैन।
जरैबाट गइहाल्न सकिन्छ।
जरैबाट गइहाल्छ हो। अब यिनीहरू फुट्यो भने सिद्धिन्छन्। त्यही भएर मैले एउटा मेटाफर्स प्रयोग गरेको छु, यिनीहरू भने घैँटा पानी हुन्, घैँटा पानी भरि छ टनाटन, फुटे थोपो छिटो हुँदैन। काङ्ग्रेस एमाले भनेको, काङ्ग्रेस कम्युनिस्ट भनेको आजका दिनसम्म अझै पनि रुख कटर हुन् क्या, फर्सी हुन् क्या, अप्ठ्यारा फल्या फर्सी, खसो फुटो चार टुक्रा भयो, पाँच टुक्रा भयो फर्सी, ती टुक्रा बटुलेर तरकारी खान हुँदैन, पखालेर काम लाग्छ नि त, लाग्छ होइन काम।
मिल्छ, मिल्यो, मिल्यो,
अनि कटर खसो माथिबाट पाकेर खत्रकै खाइ नसक्नु जम्मै छताछुल्लो भयो, भ्वाक्क गरेर छ भने त कोट्याएर ठोकिया ठाउँदेखि बाहिर अन्त खान पनि मिल्छ। यदि खत्तमै भएछ, एमाले जस्तै भयो, एमाले फ्लात्तै गयो, बिहा त टिप्न मिल्छ हो कटरको, बिहाको नि तरकारी हुन्छ नि त,
तरकारी अचार खान मिलिहाल्यो नि,
मिल्छ होइन, कटरको बिहा हुन्छ नि, तर घैँटा पानीमा के हुन्छ?
मिल्यो, ख भेट्यो,
खबाट मात्रै होइन, यिनीहरू घैँटा पानी हो। यिनीहरूले त्यसलाई मजबुती दिनलाई त 2-4 वर्ष लाग्छ, होइन?
लाग्छ,
त्यो नदिकन जानु पर्दैन। अनि अर्को अमरेशले कुन चाहिँ रासोमा बोक्ने, जान पो सजिलो थियो र निक्लिनु त फुर्लुङ त हो नि, होइन? मैले छोराछोरी विदेश पठाएँ त, तिमीहरूलाई थित्रीमा हाल्ने भए माछाको थित्रीमा होइन हाले हो यो, मलाई थाहा छ, मैले जानकारी भए भए पनि तिमीहरूलाई थित्रीभित्र हाल्ने। थित्रीमा गएको के माछो तपाईँलाई थाहा छ? छिर्न मिल्ने, निस्किन नमिल्ने।
निक्लिन नमिल्ने,
अब म बिरामी भयो भनेदेखि एकपल्ट फोन गर्ने बित्तिकै मेरो छोराले टिकट काट्ने बित्तिकै खुर्कै आउनु मिल्ने। अब मेरो छोराछोरी बिरामी भयो म जान्छु भन्यो भनेदेखि ए हारबार गर्नुपर्ने, मलाई भिसा दिएन भने जेल नपाउने, मेरै खर्चले म जान्छु, म पाइन्न,
पाइएन,
फुर्लुङ होइन त्यो,
हो, आफैले पठाएको ठाउँमा आफै जान पाइन्न।
हो कि भन्नु न। त्यस्तो रासोपामा त्यही फुर्लुङ हो त्यो, छिर्न पाउँछ केटा हो, माछाको टोकरी हो त्यो, थित्री के भन्छ, थित्रीमा छिर्या हुन् ती कार्यकर्ता, यी छिर्न पाउने हो, निक्लिनु के पाउने, निक्लिँदा कसलाई लिएर जानु, हद्दो भयो। चुनी ठाउँ भेटियो भने त्यो चुनी ठाउँबाट आफू आफू निक्लिनु पाइन्छ, समूह निक्लिनु सक्छ, कसलाई तान्नु, तान्न थाले अड्किहालिन्छ नि।
सक्दैन।
अब अमरेश अस्ति गएर रासोपामा, हिजोको काङ्ग्रेस स्वतन्त्र काङ्ग्रेस, त्यस पछाडि गएर आजको रासोपा, अब पार्टी फुटाएर चाहिँ कसलाई लाने, बुढीलाई?
अमरेशले फुटाएर पनि फुट्नेवाला छैन।
अमरेश कसलाई फुटाउनु भने आफू निक्लिँदै सिवाय बाटै छैन।
सोडिङको ताल भनिहाल्नुभयो,
सोडियमको पनि त्यही हो, सोडियम अहिलेको रासोपा छोड्नु पर्यो भनेदेखि युएसए जिन्दाबाद हो क्या, कहाँ इन्डोनेसिया त ससुराली
इन्डोनेसिया, त्यही त, अब ससुरालीतिर जानु पर्यो क्या
उहाँ छैन त, अनि अमेरिकन लिएर गएर राखेको छैन त, छोराछोरी जम्मै उतै छन् नि। अब बाबुको नाताले गइहालिन्छ, श्रीमतीको पति लान पाइहालिन्छ, त्यहाँ त ठिङ्गो ठेडी ल्याउने
रासोपा बालेन भने निष्कर्षमा हामीले यो कुरा भन्न सक्छौँ कि बालेन र रवि मिल्दासम्म रासोपा कसैले फुटाएर फुट्नेवाला छैन।
मिलेसम्म के पनि के पनि, किनभने त्यो यो पार्टी नै त्यति हो क्या, पार्टी नै त्यति हो, त्यति हो।
ए पार्टी नै त्यति हो, अरू आउन् जाउन् मतलब छैन।
बासपा र रासोपा त्यो कसैको कुनै पनि चासो। तपाईँको अहिलेको हालत तपाईँले हेर्नुहुन्छ भने मनिष झा माथि गरिएको व्यवहार हेर्नुहुन्छ भने, मनिष झा हेर्नुहोस् तपाईँले, रासोपालाई कति ठाउँ खोज्नुहुन्छ तपाईँले? ए बाबा कहाँ लुक्या छ त्यो मेरो साथी, दुई चार दिन अगाडि यसो अलमारी साथी कहाँ गयो खोइ, ऊर्जा मन्त्री विराज भक्त
हराए, अझै त त्यस्तो चर्चा पनि छैन, छैन।
भेटिन्छ? अब सोभितालाई विशेषज्ञ कानुनविद भन्ने यिनीहरूले विद 11 कक्षामा त्यो चेकका फाइदा र बेफाइदा, पाँचवटा फाइदा पाँचवटा बेफाइदा ट्याक ट्याक मिलाएर लेख्नुहोस् भने मान्छे बैंकिङ विशेषज्ञ हुन्छ?
सुविधा त्यस्तै भए
कानुनको किताब पढ्ने र किताबमा पढेका कुराहरू कण्ठ गर्ने क्षमता पो भयो त। त्यो वेद पढे जस्तो। वेद पढ्दाखेरि तपाईँको योसँग उसँगको मतलब लाग्दैन नि त। वेद पढ्दा योसँग उसँगको केही पनि लाग्दैन र र वेद सधैँ अगाडि किताब राख्नुपर्छ भन्ने पनि छैन।
छैन।
छ?
वेद कण्ठ गरेपछि भट्यायो भएको के?
अनि कण्ठ गर्ने हो, त्यही हो।
कण्ठ गरेपछि भट्याएको हो।
रोष धोय शान्ति, पृथ्वी शान्ति, वनस्पतय शान्ति, सबैले बोल्ने उच्चारणै एउटै। त्यो हात हल्लाउँदाखेरि यसो उसो गर्दाखेरिको तल लाने कि माथि लाने, कहाँ रोकिने कहाँ जाने, त्यो जानिसकेर त्यो कण्ठ गरिसके पछाडि पाँचजना बटुक सँगै राखिदिनुहोस् ल वेद सुरु गर्नुहोस् भने पछाडि सबैको स्वर एकैचोटि आउँछ हो। अहिले भिडियो तिनवटा क्यामेराले रेकर्ड गर्दाखेरि तिनटैमा बराबर रेकर्ड भयो होइन।
रासोपा फुटाउने सपना अरूले नदेखे भयो।
अरूले सोचेर काहीँ केही पनि हुँदैन। रासोपाको सबैभन्दा समस्या कहाँनिर छ भने यिनीहरू गलत बाटोमा गए,
बाटो चाहिँ बिरायो।
बाटो बिरायो हो, गर्न नआउने बाटो त नचाहिने बाटोमा लाग्नु हुँदैन। जनताले भने जनताले बुझ्दैन क्या, जनताले परेको मार्का थाहा छ जनतालाई, आम जनतालाई जो अन्धभक्त भएर सपोर्ट गर्छ त्यसलाई आफ्नो समस्या थाहा छ, राष्ट्रिय समस्या बुझ्दैन उसले, उसलाई विश्वास छ यसले चाहिँ मेरो भविष्य बनाइदिन्छ। यो दुईटा कुरादेखि तिनवटा कुरा जान्दैन। यदि तिनवटा कुरा जान्दछ भने त्यो अन्धभक्त बन्दै बन्दैन।
रासोपामा पनि छन् अलिअलि अन्धभक्तहरू।
अलिअलि देशभरि भएका जम्मै लाठा ती खनाएको त हो नि, ड्याम नै त्यही छ त अहिले त, अन्ध पो प्योर छ त अहिले।
ए अन्ध प्योर भयो अन्ध भनेपछि त यहाँनिर के हो भन्दाखेरि रासोपाको जन्म भनेको यो काङ्ग्रेस, एमाले, नेकपा भन्नेहरू छन् नि, यिनीहरूलाई शुद्धिकरण गर्नका लागि यहाँका खराब जति कहाँ पठाइदिने त, यी काम नलाग्ने जति भन्दाखेरि उता पठाइदिउँ भन्ने यो
पठाइदिए होइन, गएका हुन् उनीहरू, जाने नै ती हो, जाने नै ती हो।
घ्वार्र जाने, लाभ लिने अनि हिँडिहाल्ने।
सुन्नुहोस्, मैले के भने भनेदेखि तपाईँको यो गलत किन भन्दाखेरि अब मान्छेलाई बुझ्दैनन् किन भनेदेखि भ्रष्टाचारले समाउने बित्तिकै वा हुन्छ। भ्रष्टाचारी समातिए पछाडि त तिनगन्ती सुरु भयो, ऊ त कहिले छुट्ने हो, छुट्ने दिन सुरु भइगयो नि त भ्रष्टाचारको के सल्टेर अब ऊ साइड लाग्ने बेला भयो। अब
यो अहिलेका यी भुटानी प्रकरण जस्तो।
भुटानी खाँडको त्यो, अब भुटानी खाँडको टोपा, अब टोपबहादुरको बाँकी भनेको नि 101 दिन त हो होइन,
बिचरा टोपबहादुरलाई अहिले बाहिर हुन्थ्यो र अब जानु पर्यो भने भए त अर्को टेन्सन हुन्थ्यो।
चारवटा हुन्थ्यो भने अहिलेसम्म पूर्वपक्षमा बसेका छन्, पूर्वपक्षमा बसेका समय सिद्धियो। अब सेवा अवधिले उनी जम्मा 6-7 महिना, 7 महिना जति बस्नुपर्ने छ। 7 महिना भने 680 दिन हो, अनि त्यसमा 20-21 दिन जोड्नुहोस्, लगभग 7 महिना बस्नु छ भनेपछि
680 दिन नै।
180 दिनमा 6 महिना होइन, 180 250 दिन छैन त, 200 दिन, 365 दिन त वर्ष लाग्छ।
180 के? त्यही त भनेको।
200 दिन बित्न पत्तै हुँदैन। अब दसैँ आउँदाखेरि 3 महिना हिँडिहाल्छ, 4 महिना दसैँ सिद्धिँदा, अब त्यस पछाडि 3 महिना पछाडि टोपबहादुरले बस्नु पऱ्यो किन?
किन उच्च जानु पर्यो, किन सर्वोच्च जानु पर्यो?
सायद तपाईँको 100 किन सर्वोच्च जानु पऱ्यो? अझ त्यो पनि अब 1 वर्षभन्दा कम कैद भए पछाडि त्यो फौजदारी अभियोग कार्यविधिबाट 300 रुपियाँले पाइन्छ कि त्यो पनि 100 दिनभन्दा कम भए पछाडि त 100 रुपियाँ तिर्न पाइन्छ होला नि त।
त्यो पनि पाइन्छ।
अनि 100 दिनको कति 200 दिनको 300 का दरले 3 दुना 600 हजार, 600 600 100 भने 60,000 त हो नि। 60,000 रुपियाँ तिर्दै भन्दा 60 40 100 तिर्दै पछाडि त आए गर।
1 लाख रुपियाँ तिरेर त घर फिर्दा।
अनि हिजो ओलीको सरकार बनाएको, दही चिउरा खान बाध्य गराएको, बेचन त छुट्यो त हिजै, बेचन त चैनमा आयो होइन,
अब उनी चयनमा छन्।
बेचनको चैन आयो होइन, फर्क्यो होइन अब।
फर्क्यो।
अनि अब सुन्नुहोस्,
अनि आरजु आरजु भनिदिए टुङ्ग्यो।
अब हिजो बेचन, हिजो टोपबहादुर, हिजो बालकृष्ण खाँड भन्दै गरेका मान्छेहरू राष्ट्रिय राजनीतिमा अब उनीहरूको उपस्थिति सिद्धियो त ठुलो क्षति भइहाल्यो त्यसो कुरो। तर आम जनतालाई बालकिन जेलभित्र बसे कि अहिलेसम्म नभेटे कि कहाँहरूले भेटे छैनन् नि अहिले। बालकिन दाई कता हुनुहुन्छ भनेर कार्यक्रम पनि छैन, अन्तर्वार्ता लिन नि गएको छैन।
छैन।
तर आम जनतालाई को जनजीवनमा तनिक भी तलमाथि केही परेको छ?
छैन।
समस्या समस्या जस्ता तस्तै छ, अलिअलि कमाइ भएकोले त्यसैमा टर्नु परेको परै छ। यसले के माने राख्दैन। यो सुशासनका निम्ति अन्तर्राष्ट्रिय रूपमा त्यो खराबी गर्ने मान्छेहरू नपरोस्, हरेक अपराधको सजाय भनेको दोस्रोले सो अपराध नगरोस्। ज्यानमारालाई जेल लिएर गएर राखेको मरेको मान्छे बिउतिन्छ भनेर होइन, अर्को मान्छेले अर्कोलाई नमारोस्, तेस्रोलाई नमारोस्। त्यसकारण मर्ने गएको यसलाई जेलभित्र राख्दै पछाडि अर्को जेल जानु नपरोस्, अर्को मर्नु नपरोस्।
यसका लागि मात्रै हो है जेल राख्या, मरेको फिर्ता गर्नलाई होइन भन्ने कुरा जबसम्म जनताले बुझ्दैन तबसम्म पक्रिँदैन। वा सुधन भन्छ, छ्या शोधन हुन्छ। कति दिन लाग्छ छ्या शोधन हुन? प्रक्रियामा गए पछाडि धरौटीमा झुटो निक्लियो, हो कि भन्नुहोस् न।
हो।
अब त्यसमाथि कानुनले बाध्यात्मक रूपमा बनाएको छ बढीमा 28 दिन, साह्रै ठुलो अभियोग लाग्यो भने 91 दिन, हद्दो भयो भने पूर्वपक्षमा पठाउने, पूर्वपक्षमा पठायो भनेदेखि दोषी ठहर भए पनि फैसला आउँदा दिन सजाय सिद्धिँदो रहेछ।
दिनगन्ती सुरु भइहाल्यो।
अनि कसले तिर्नुपर्छ? इच्छारले अब पैसा तिर्दैन, सहकारीको मान्छेले पैसा पाउँछ। सुधरी बस्ने निलेर हिँडिसक्यो, ओरिएन्टलको पैसा आउँछ। ऋण खाएको अर्को कार्यकर्ताको पैसा उठाएर लिएर गएर अर्कोलाई देलास्, त्यतिसम्म बाँकी। जसले ठग्यायो त्यसलाई त कारवाही छैन त बाबा।
यो कारवाहीको प्रकृति पनि अलिकति मिलिरहेको छैन भनेपछि त।
त्यसकारण हामीले के भन्यौँ, सरकारले गलत के गर्यो भने हिजोका काण्डहरूलाई राज्य संयन्त्र बनाएर राज्य संयन्त्रलाई दिने, अनि प्रगति विवरण जनतालाई 3-3 महिनामा दिने, त्यसै अल्मलिएर सरकार नबस्ने, भोलिका दिनमा भ्रष्टाचार नहुने उपाय अवलम्बन गर्ने, रोजगारी क्रिएसन हुने उपाय अवलम्बन गर्ने, दैनिक कार्य सम्पादनलाई चुस्त दुरुस्त रूपमा राखेर जनताको गुनासो नआउने गरी काम अगाडि बढाउँदै लिएर जाने, जे गुनासो आउँछ त्यो सुनिदिने, अनि त्यस पछाडि गएर भएको विकास निर्माणका कार्यक्रमहरूलाई अलिकति देखिने गरी र जनतालाई बढी सुविधा पुग्ने गरी, होइन, सुविधाको अनुभूति हुने जनताहरू धेरै राख्ने गरी त्यो काम गरिदियो।
बरु यो महसुस हुने गरी।
होइन, भ्युटार बनाउनु छ भने नरकोटा बनाऊ, किन बनाउँछ झापा लिएर गएर उहाँ नरकोटा हो त अहिले संस्था उठ्थ्यो नि त, होइन, भाडैले त्यो गर।
हो।
यस्ता किसिमका कामहरू जुन अनुत्पादित, जुन जनतालाई किन गरे हो, यो आवश्यकतै थिएन भने अनावश्यक, यिनीहरूको कटौती गरेर जनतालाई सहयोग गर न, त्यो भइहाल्थ्यो नि। सुकुम्बासी हटायो, ठिक छ, हटाएको कारणले गर्दाखेरि तिमीहरूलाई अब सुकुम्बासी सहल गर्नुपर्ने बाध्यता आयो, खुसीको कुरो हो नि। दुःख पायो, चोबलोस् न, चोबलोस्, दुःख पायो नि त, चारो आयो नि त,
तर बाढीमा लगेर चोबाल्ने चाहिँ होइन। होइन, भनेको अर्थ त सरकारले कमसेकम लिएर गइसकेपछि त, उठाइसकेपछि त।
भयो। त्यो सुन्नुहोस् न, दुःख पायो हो। अब यो दुःख पाएर उसले अबको 3 महिनाभित्र आफ्नो निजीमा, म सुकुम्बासी होइन है भनेर निजीमा केही बनाएर अगाडि बढ्न पायो भने, ऊ हिजोको तनावबाट मुक्त भयो भने त्यो भिजाइबाट मुक्त हुनलाई त सुके पछाडि पायो हो, बिर्सिँदैन।
उसले त्यो हप्ता दिन पानीमा डुबेको बिर्सिन्छ।
तर न यहाँको घर छ न त्यहाँको थर छ, घरको न घाटको भयो, अझ पनि दुःख पाउनु पर्यो भने त्यो चाहिँ घात हो, त्यो घात हो। नत्र यो दुःख त बिर्सिहालिन्छ नि, अलिकति दुःख हुँदैन। ए असार आए त्यो टन्डला पुरा घाममा टी सर्ट मात्रै लगायो, के स्यान्डो मात्रै लगाएर पसिना आउँछ भनेर ढाडको छाला डढेर खुइलिन्थ्यो, थाहा छ?
हो।
अनि त्यसमा आली लगाएर त्यो तातो पानीमा 30-35 डिग्री हुँदाखेरि खेदा गरा तातो पानी होइन, त्यो तातो पानी हिल्याएर त्यो हिला लडीपछि खेले पछाडि मुक्सिरा धानको भारी घरभित्र हुने होइन, अनि मात्रै घिउ हाले भात मिठो हुने हो नि।
पऱ्यो पऱ्यो। हो। घर सुतेर त पाइँदैन।
घरमा सुतेर त पाइँदैन नि,
यो कुरा सरकारले पनि बुझ्न पर्यो, अलिअलि दुःख पाएका जनताले पनि बुझ्न पर्यो।
बुझ्नु पर्दैन हो।
हस् बुधराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।